राष्ट्रिय स्वतन्त्र पार्टीले रास्वपा डाक्टर लेखजंग थापालाई बहुविवाहको उजुरीका बीच पनि रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार बनाएको छ। आइतबार रास्वपाले लेखजङलाई उम्मेद्वार बनाएको घोषणा गरेको हो। लेखजङले बहुविवाह गरेको भन्दै रास्वपा सचिवालय तहका केही नेताहरूले पार्टीमा कुरा समेत उठाएका थिए। यो कुरा नक्खु कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेलाई पनि जानकारी गराएका थिए। रास्वपाका एक नेताका अनुसार रविले पनि लेखजङसँग उनको बहुविवाहबारे सोधेका थिए। जवाफमा लेखजङले आफ्नो एक श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको भनेको ती नेताले बताएका छन्। लेखजङलाई नजिकबाट चिन्ने कतिपय डाक्टरहरूले पनि उनी दुवै श्रीमतीसँग बस्दै आएको बताएका छन्। उनको सम्बन्ध विच्छेद पनि नभएको दाबी डाक्टरहरूले गरिरहेका छन्। लेखजङले 5 वर्षअघि सुपर थापा फ्यामिली भनेर युट्युबमा भिडियो अपलोड गरेका छन्। सो भिडियोमा एकजना एकसाथ उनका जेठी र कान्छी श्रीमती देखिएका छन्। लेखजङले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेका हुन् या होइनन् भन्ने बारे यकिन हुन सकेको छैन।